नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले हरियो रङको मतपत्र प्रयोग गर्ने नियमित पत्रकार सम्मेलन गरी जानकारी। धरान उपमहानगरपालिकाद्वारा आफूले प्रवाह गरेको सेवाहरूका विषयमा सार्वजनिक सुनवाई कार्यक्रम। अँधेरी खोलाको ठेक्का प्रक्रिया सङ्गत नै दिएको मेयरको भनाई। सुनसरीको बराहा क्षेत्र 2बाट 2 थान सखुवा जातको गोलिया काठ बरामद। कार्की फर्निचर उद्योगबाट गोलिया बरामद। प्राज्ञिक विद्यार्थी परिषद नेपाल प्रदेश नम्बर 1 समितिद्वारा प्रदेश 1 को नामाकरण सगरमाथा राख्नुपर्ने सुझाव। विश्वलाई चिनाउने भएकाले सगरमाथा नै उत्तम नाम। धरान उपमहानगरपालिका 15मा करेन्ट लाग्दा एकजनाको मृत्यु। पुष्पाञ्जली मार्गका मौसम प्रधानको मृत्यु। र 21औं मिस्टर धरान शारीरिक सुगठन प्रतियोगिताको उपाधि हाम्रो व्यायामशालाका आशिष राईलाई। अब खबर विस्तारमा। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले हरियो रङको मतपत्र प्रयोग गर्ने भएको छ। आज नियमित पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचन चिन्ह हरियो रङको मतपत्र प्रयोग गरिने जानकारी दिएको छ। निर्वाचन सम्बन्धी छपाई सामग्रीहरू, निर्वाचन प्रचार प्रसार सामग्री, निर्देशिका, फारम आदि छपाईका लागि छापाखानाहरू र ढुवानी व्यवस्थापनका लागि हेलिकप्टर, ट्रक तथा कुरियर सेवा लिन सम्बन्धित फर्म संस्थाहरू सूचीकृत गर्न सार्वजनिक सूचना गरिएको छ। मतदाता नामावली सम्बन्धित पालिकाको गाउँपालिका वा नगरपालिकाको वडा कार्यालयमा, निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिने भएको छ। निर्वाचन प्रचार प्रसार र मतदाता शिक्षाका लागि अडियो र भिडियो सामग्री तयारी गर्नका लागि निर्वाचन सम्बन्धी गीती सन्देश, संवादमूलक सन्देश तथा चलचित्र लघुकथा लेखन प्रतियोगिताका लागि प्रकाशित सार्वजनिक सूचना बमोजिम प्राप्त भएका रचनाहरूको मूल्याङ्कन भइरहेको छ। धरान उपमहानगरपालिकाले आफूले प्रवाह गरेको सेवाहरूका विषयमा हिजो सार्वजनिक सुनवाई कार्यक्रम गर्दै नगरवासीको राय लिएको छ। त्यसैक्रममा नगर प्रमुख तिलक राईले धरानको अँधेरी खोलाको उत्खननको विषयमा स्पष्ट पार्नु भएको थियो। धरान उपमहानगरकी उपप्रमुख समेत रहेकी नेकपा एमालेकी केन्द्रीय सदस्य मन्जु भण्डारी सुवेदीले खोला उत्खननमा मेयरले आर्थिक अनियमितता गरेको आरोप लगाएकी थिइन्। सोही आरोपको खण्डन गर्दै मेयर राईले खोलाको बीचमा ढुङ्गा गिटी थेग्रिएर उचाइ बढ्दा किनारमा बग्ने खोलाले उर्वर भूमि बसोबास क्षेत्रमा गर्ने कटानको सुरक्षाका लागि निकास बनाउन ढुङ्गा गिटीको व्यवस्थापन गर्न जरुरी हुने कुरा बुझिदिन उहाँले आग्रह गर्नुभयो। धरान 5 स्थित अँधेरी खोलाबाट ढुङ्गा गिटी निकाल्न नगर प्रमुख स्तरीय निर्णयबाट लगाइएको ठेक्का ऐन बमोजिम भएको र यसमा कुनै दुराशय नभएको प्रश्न पार्नुभयो। मदन भण्डारी राजमार्गको धरान सडक खण्डका लागि आवश्यक गिटी बालुवा उपलब्ध गराउन ठेक्का दिएको बताउनुभयो। सार्वजनिक जानकारी दिएको तथ्याङ्क अनुसार सेरा खोलामा 80,783 घन मिटरका लागि कबोल अङ्क र 2 करोड 15 लाख रुपियाँ तोकिएको छ। सेउती खोलामा 73,912 घन मिटर 3 करोड 79 लाख, सर्दु खोलामा 67,303 घन मिटर 2 करोड 50 लाख र पटनाली खोलामा 18,240 घन मिटरको लागि 69 लाख रुपियाँ कबोल अङ्क तोकिएको छ। सुनसरीको बराहा क्षेत्र 2बाट 2 थान सखुवा जातको गोलिया काठ बरामद गरेको छ। कार्की फर्निचर उद्योगबाट गोलिया काठ बरामद गरिएको हो। नडाहा र चतरा वन सब डिभिजन वन कार्यालय र आदर्श वन समूहले संयुक्त रूपमा छापामारी काठ बरामद गरेको छ। चतरा सब डिभिजन वन कार्यालयका रेन्जर लेखनाथ भण्डारीका अनुसार 82 इन्च गोलाई, 7 फुट लम्बाइ र अर्को 78 इन्च गोलाई साथै 6 फुट लम्बाइको गोलाई बरामद गरिएको हो। काठ उचार्न प्रयोग गरिएको स्थानीय इन्द्रबहादुर पोखरेलको को 1 त 5460 नम्बरको ट्र्याक्टर पनि नियन्त्रणमा लिएको छ। काठ राखिएको विषयमा भने काठ मिल सञ्चालकले आफूहरूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। पानीका मुहानहरू सुक्दा मानिस तथा पशु चौपायालाई पिउने पानी जोहो गर्ने मुस्किल थियो। खानेपानी अभावकै कारण वर्षेनी दर्जनौं परिवार बसाई सर्न पर्ने बाध्यता रहँदै आएको थियो। खानेपानी पैँचो लिनुपर्ने आवश्यकता थियो तेह्रथुम जिल्लाको छतर गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रका नागरिकहरूलाई। तर यहाँको अवस्था फेरिएको छ। नागरिकको समस्यालाई समाधानका निम्ति स्थानीय सरकारले बृहत खानेपानी योजना सञ्चालन गरेपछि दैनिकी फेरिन थालिएको हो। सबेरै खानेपानीकै निम्ति भौतारी रहनुपर्ने बाध्यताबाट मुक्त भएको छ। छथर पाँचकन्याका बद्रीनाथ छेत्री बताउनुहुन्छ।
हामी 4 बजे उठेर जान्थ्यौँ, टर्चसँग राकोसँग 1 घन्टा बाटो जान्थ्यौँ। त्यहाँ पनि पालो पाइँदैन थियो, रुँगेर बस्थ्यौँ हामी। अनि पालो सिस्टमले पानी लिएर आउँथ्यौँ। अहिले तेलिया खोला आइकन हामीहरूलाई 24 घन्टा तल जे होस् पञ्चकन्या धारो झरेको छ, बोकेर हामीले सागसब्जी खानालाई हामीहरूलाई अहिले बजार धाउनु परेको छैन। साग किन्नलाई लसुन प्याज भयो, यही सुविधा छ अहिले।
बस्ती बस्तीमा खानेपानी पुगेसँगै यहाँका स्थानीयहरूको घरको करेसाहरू हरियाली देखिन थालेको छ। आयोजना सञ्चालनपछि खानेपानीको समस्या टर्नको साथै आफ्नै करेसाबारीमा तरकारी उत्पादन गर्दै आएको उमादेवी श्रेष्ठ बताउनुहुन्छ।
खानेपानी खोज्नको लागि अब जोर घैला बोकेर डोकामा बोकेर कहाँ कुपमा धारामा जानु पर्थ्यो, गाह्रो हुन्थ्यो। बच्चाहरू पढाउनु पठाउनु पर्थ्यो स्कुल, ढिला हुन्थ्यो, कस्तो धेरै गाह्रो हुन्थ्यो। अहिले अब खानेपानी अथवा तेलियाको पानी आइकन आफूलाई खान पनि धेरै सुविधा छ, राम्रो छ। करेसा बारीहरू यसो सागसब्जीहरू लगाएर आलु गहुँ तोरी सबै लगाएर खानु, किन्नु पर्दैन, बजारको के ल्याएर खानु पर्दैन, आफै उत्पादन गरेर राम्ररी नै हामी अब आफ्नै करेसा बारीको अहिलेसम्म राम्रो छ हामीहरूलाई खाना ओर्न।
नागरिकहरूको समस्यालाई मध्यनजर गर्दै गाउँपालिकाले तेलिया खानेपानी आयोजना सञ्चालन गरेको थियो। आयोजना सञ्चालनपछि पञ्चकन्या र फाक्चामाराको घर घरमा खानेपानी पुग्नुको साथै करेसाबारीमा तरकारी उत्पादन सुरु भएको गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
हामीले तेलिया खानेपानी योजना सञ्चालन गऱ्यौँ। तेलिया खानेपानी योजना सञ्चालन गरे पछाडि आज वडा नम्बर 3 पञ्चकन्या, वडा नम्बर 4 फाक्चामाराको क्षेत्रमा आज सबैको के अरे चाहिँ टोल टोलमा खानेपानी पुग्ने परिस्थिति बनेको छ र खानेपानीको अभाव छैन। बरु के अरे चाहिँ त्यो क्षेत्रमा अहिले कोठेबारीमा साग देख्न सकिने स्थितिमा पुगेको छ। त्यसो भएको कारणले गर्दाखेरि खानेपानीले अत्यन्त ठुलो के अरे चाहिँ मान्छेको जीवन रक्षा गर्ने योजना हाम्रो पहलमा त्यो काम सम्पन्न भएको छ र त्यो कामलाई अझै पनि वितरणको काम हामीले के अरे चाहिँ अगाडि बढाउनु पर्नेछ र के अरे विस्तारको काममा हामीले मेहनत गरिराखेका छौँ।
खानेपानी आयोजना सञ्चालनसँगै 800 परिवार लाभान्वित बनेका छन्। आयोजना सञ्चालनपछि बसाइसराईको सङ्ख्यामा समेत न्यूनीकरण आएको वडा कार्यालयहरूले जनाएका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरान उपमहानगरपालिका 15मा करेन्ट लाग्दा एकजनाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार पुष्पाञ्जली मार्गका 35 वर्षीय मौसम प्रधानको मृत्यु भएको जनाइएको छ। हिजो बेलुका पदम बहादुर गुरुङको घरको टिनको छाना लगाउने क्रममा अचानक करेन्ट लाग्दा उनी गम्भीर घाइते बनेका थिए। उनी छतबाट भुइँमा लड्दा गम्भीर घाइते भएकोमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले लगत्तै घटनास्थलमा पुगेर जाँच गरी अनुसन्धान अगाडि बढाएको छ। केही दिनअघि पानबारीमा पनि एक युवाको करेन्ट लागेर मृत्यु भएको थियो। प्राज्ञिक विद्यार्थी परिषद नेपाल प्रदेश नम्बर 1 समितिले प्रदेश 1 को नाम सगरमाथा राख्नुपर्ने सुझाव दिएको छ। आइतबार प्रदेश समितिले प्रदेश 1 को नाम सगरमाथा राख्नुपर्ने भन्दै मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई सुझाव पत्र बुझाएको छ। नेपालको नाम विश्वमा चिनाउन सफल, सबैले गौरव गर्ने, सबै समुदायको भावना समेटिने विश्वको सर्वोच्च शिखर सगरमाथा यही प्रदेशमा पर्ने भएकाले योभन्दा उत्तम विकल्प कुनै पनि नहुने प्रदेश 1 को नाम सगरमाथा राख्न परिषदले अनुरोध गरेको छ। प्रदेश अध्यक्ष चिन्तामणि बस्नेत, प्रदेश सचिव विवश कटवाल, केन्द्रीय सदस्य जीवन निरौला, प्रदेश संगठन सचिव विष्णु प्रसाद पङ्गेनी लगायतको उपस्थितिमा सुझाव पत्र मुख्यमन्त्री राजेन्द्र राईलाई हस्तान्तरण गरिएको छ। परिषदले प्रथम प्रदेश अधिवेशनबाट 1 नम्बर प्रदेशको नाम सगरमाथा राखेको थियो। नेपाल निजामती संगठन छथर जोरपाटी गाउँ कमिटिको अध्यक्षमा पालिकाका प्रशासन प्रमुख नेत्रबहादुर श्रेष्ठ चयन हुनुभएको छ। नेपाल निजामती संगठन धनकुटा जिल्ला समितिले बिहिबार सम्पन्न पालिका स्तरीय प्रथम भेलाबाट अध्यक्षमा श्रेष्ठ सर्वसम्मत चयन हुनुभएको हो। समितिको उपाध्यक्षमा मिलन कार्की, सचिवमा शङ्कर प्रसाद ओझा, सहसचिवमा लिलम दाहाल र कोषाध्यक्षमा एलिना निरौला चयन भएका छन्। सल्लाहकार समितिमा इन्द्रबहादुर भण्डारी, पुष्पराज ओझा, सुन्दरमान डंगोल, सुशीला कार्की, अदीप श्रेष्ठ, तेजबहादुर मादिन र दीपक खड्का रहेका छन्। अन्तर्राष्ट्रिय महिला दिवसको अवसर पारेर धनकुटामा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। वातावरण हरियो बनाई राख्नका र केही वर्षपछि आम्दानी लिनका लागि धनकुटा 3 मा रहेका भाषा माविको जग्गामा वृक्षारोपण गरिएको परडेप नेपालका महासचिव मीन प्रसाद सुवेदीले बताउनुभयो। कार्यक्रममा 100 भन्दा बढी कफीका बिरुवाहरू रोपिएको थियो। यसअघि भाषा माविका विद्यार्थीहरूलाई जलवायु परिवर्तन र अपाङ्ग रोकथाम सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरिएको थियो। भाषा माविको संयोजन युएनडिपी नेपाल र करुणा फाउन्डेसनको सहयोग तथा परडेप नेपाल धनकुटाको आयोजनामा अभिमुखीकरण तथा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको हो। 112औं अन्तर्राष्ट्रिय महिला दिवस सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकास सुनिश्चितता भन्ने मूल नाराका साथ मनाइँदैछ। अब खेल खबर। 21औं मिस्टर धरान शारीरिक सुगठन प्रतियोगिताको उपाधि हाम्रो व्यायामशालाका आशिष राईले जितेका छन्। उनी 75 केजी तौल समूहबाट च्याम्पियन हुँदै ओभरअल राउन्डमा च्याम्पियन बने। धरान 8 सभागृहमा आयोजित कार्यक्रममा विजेता बनेका राईले नगद 1 लाख रुपैयाँसहित मल्टिस्मिथ मेसिन, ट्रफी, मेडल र प्रमाणपत्र पाए। एलाइनेट जिमको 19औं प्रस्तुति रहेको प्रतियोगितामा 70 केजी तौल समूहका अर्पण लिम्बू दोस्रो, 65 केजी तौल समूहबाट सन्तोष लिम्बू तेस्रो र 60 केजी तौल समूहबाट सन्तोष राई चौथो बने। प्रतियोगितामा 60 देखि 75 केजी तौल समूहबीच भिडन्त भएको थियो। अन्य विजेताले नगद 40,000, 30,000, 20,000 रुपैयाँसहित ट्रफी पाए। त्यस्तै बेस्ट पोजरको उपाधि रिचर्ड तामाङ, मोस्ट इम्प्रुभमेन्ट सन्तोष लिम्बू र मोस्ट मस्कुलरको उपाधि प्रवेश लिम्बू घोषित हुँदै जनही नगद 5,000 रुपैयाँ पाए। प्रतियोगितामा उपाधि विजेतालाई धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई, ओसियन पार्क इटहरीका सञ्चालक डम्बर तामाङ, आयोजक एलाइनेट जिमका अध्यक्ष विक्रम लिम्बू लगायतले पुरस्कार वितरण गर्नुभयो। सुनसरीको बराहा क्षेत्र नगरपालिका 5 स्थित डिभाइन लाइट एकाडेमीले सञ्चालन गरेको अन्तर ब्याडमिन्टन प्रतियोगितामा डिभाइनकी छात्रा सुजिता चौधरीले उपाधि जितेकी छन्। राजावास इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्रा जेनिसा श्रेष्ठलाई हराउँदै विजेता बनेकी हुन्। विजेतालाई नगद 3,000 र 2,000 रुपैयाँसहित ट्रफी र प्रमाणपत्र वितरण गरिएको थियो। विजेतालाई प्रमुख अतिथि बराहा क्षेत्र नगरपालिका 4 का वडा अध्यक्ष, बराहा क्षेत्र नगर खेलकुद संयोजक तथा नेकपा एमाले सुनसरीको जिल्ला सदस्य आसाराम चौधरीले पुरस्कार वितरण गर्नुभयो। डिभाइन लाइट एकाडेमीले फागुन 20 र 21 गतेदेखि प्रतियोगिता गरेको थियो। अब कला र मनोरञ्जन। नेपाल चलचित्रकर्मी महासंघ 1 नम्बर प्रदेश र नेपाल चलचित्र निर्देशक समाजको आयोजनामा चलचित्र निर्माण प्रशिक्षण सोमबारबाट हरियाली सामुदायिक भवनको सभाहलमा सुरु भएको छ। धरान उपमहानगरका नगर प्रमुख तिलक राईले तालिमको उद्घाटन गर्नुभएको छ। प्रदेश 1 का 14वटै जिल्लाबाट तालिममा 50 जना सहभागी भएको आयोजकले जनाएको छ। चलचित्र छायाङ्कनप्रति आकर्षण ल्याउनका लागि तालिम आयोजना गरिएको महासंघका अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिनुभयो। अभिनयमा भोलाराज सापकोटा, लेखन, निर्देशन र उत्पादनमा निर शाह, युवराज लामा, दयाराम दाहाल, दिपाश्री निरौला, रविन्द्र खड्का लगायतले सहजीकरण गर्ने आयोजकले जनाएको छ। त्यस्तै सम्पादनमा रक्षा सिंह राणा, क्यामेरामा पुरुषोत्तम प्रधान र मिडिया एन्ड बजार व्यवस्थापनमा जनकदीप पराजुलीले सहजीकरण गर्ने आयोजकले जनाएको छ। तालिमको उद्घाटन समारोहमा इनरवा नगरपालिकाका नगर प्रमुख राजन मेहता, पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई, चलचित्रकर्मी महासंघमा आबद्ध सम्पूर्ण संघका प्रतिनिधि, कलाकार लगायतको बाक्लो उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले हरियो रङको मतपत्र प्रयोग गर्ने नियमित पत्रकार सम्मेलन गरी जानकारी। धरान उपमहानगरपालिकाद्वारा आफूले प्रवाह गरेको सेवाहरूका विषयमा सार्वजनिक सुनवाई कार्यक्रम। अँधेरी खोलाको ठेक्का प्रक्रिया सङ्गत नै दिएको मेयरको भनाई। सुनसरीको बराहा क्षेत्र 2बाट 2 थान सखुवा जातको गोलिया काठ बरामद। कार्की फर्निचर उद्योगबाट गोलिया बरामद। प्राज्ञिक विद्यार्थी परिषद नेपाल प्रदेश नम्बर 1 समितिद्वारा प्रदेश 1 को नामाकरण सगरमाथा राख्नुपर्ने सुझाव। विश्वलाई चिनाउने भएकाले सगरमाथा नै उत्तम नाम। धरान उपमहानगरपालिका 15मा करेन्ट लाग्दा एकजनाको मृत्यु। पुष्पाञ्जली मार्गका मौसम प्रधानको मृत्यु। र 21औं मिस्टर धरान शारीरिक सुगठन प्रतियोगिताको उपाधि हाम्रो व्यायामशालाका आशिष राईलाई। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।